नमस्कार दर्शकवृन्द, कार्यक्रम टुडे संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म संज्ञा अधिकारी। आजको संवादको लागि हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ पूर्व प्रमुख जिल्ला अधिकारी गोकर्ण शर्मा। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद संज्ञाजी।
विशेष त आज टुडे संवादमा हामी यहाँकै केही अनुभवका कुराहरूमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। सुरुवातमा यहाँको अलिकति बाल्यकालको कुरा गरौँ, कहाँ जन्मिनुभयो, कस्तो परिवेश थियो, भनौँ न अलिकति बाल्यकाल र यहाँको सानो छँदाको शिक्षाको कुराबाटै हाम्रो संवाद सुरु गरौँ।
धन्यवाद संज्ञाजी। म सुदूरपश्चिमको अछाम जिल्लाको भागेश्वर थियो त्यति बेला, अहिले साँफेबगर नगरपालिका भएको छ। त्यहाँ म जन्मेको हुँ र त्यहाँ मेरो बाल्यकाल त्यहीँ बित्यो, त्यही चाहिँ नि भागेश्वर गाउँपालिकामै बित्यो मेरो। मैले मेरो शिक्षा आर्जन त्यहीँ बाइलपाटामा त्यही महेन्द्र माध्यमिक विद्यालयमा मैले 10 कक्षासम्मको अध्ययन गरेँ र त्यति बेला एसएलसी हाम्रो जिल्लामा सेन्टर थिएन। हामीले चाहिँ नि डोटी गएर एसएलसी को परीक्षा हामीले दिएका थियौँ र 2032 सालमा मैले एसएलसी परीक्षा दिएको थिएँ।
त्यति बेला अछाम जिल्लाभरि नै
सेन्टर थिएन। हजुर, जिल्लाभरि सेन्टर थिएन। डोटी गएर 2032 सालमा एसएलसी दिएपछि उच्च शिक्षा अध्ययन गर्न म डोटी पनि गएको। त्यहाँको चाहिँ वातावरण अलिकति रमाइलो पनि लाग्यो मलाई। मेरो बाले चाहिँ नि काठमाडौँ पढ्नुभन्दा डोटी पनि नजिक छ, चाहिँ घरमा आउन जान सजिलो हुन्छ भन्ने हिसाबले डोटीमै पढ्न भन्नुभयो मलाई। र मैले मेरो उच्च शिक्षा भनौँ चाहिँ नि आइए र बिए मैले डोटी क्याम्पसबाटै मैले गरेँ र 37 सालमा मैले डोटी क्याम्पसमा त्यो अध्ययन सकिसकेपछि म काठमाडौँ आएर मैले जनप्रशासन क्याम्पसमा स्नातकोत्तर गरेँ र त्यसपछि मैले 2043 सालबाट नेपाल सरकारको यो निजामती सेवामा मैले शाखा अधिकृतको रूपमा प्रवेश गरेर यो निजामती सेवातर्फ लागेको हुँ संज्ञाजी।
अब अछाम जस्तो अब अहिले त अलिकति दुर्गमै छ, दुर्गम नै जिल्ला हो, त्यो बेलामा झन् कति कठिन थियो होला अध्ययनको लागि?
असाध्यै कठिन थियो संज्ञाजी। अब चाहिँ नि पुस्तकहरू पाइँदैन थियो, टिचरहरू हुँदैन थिए, इन्डियाबाट टिचरहरू ल्याएर चाहिँ नि विद्यालयले चाहिँ नि पढाउने कामहरू गर्थ्यो।
त्यस्तो बेलामा भाषाको समस्या पनि हुन्थ्यो होला।
भाषाको पनि समस्या थियो त्यति बेला। इन्डियन टिचरहरूले नेपाली पनि नबुझ्ने, अलिकति गाह्रो अवस्था थियो हामीलाई त्यति बेला शिक्षा आर्जन गर्नको लागि।
भनेपछि त्यसरी अलिकति गहन तरिकाले अलि कठिन परिस्थितिमा अध्ययन गरेर कति 40 सालदेखि सरकारी सेवा प्रवेश, 43
सालबाट मैले चाहिँ सरकारी सेवा प्रवेश गरेँ।
अनि जुन 43 सालबाट सरकारी सेवा प्रवेश गर्नुभयो, कुन कुन ठाउँमा सेवा गर्नुभयो त यहाँले?
मैले सर्वप्रथम मेरो पहिलो चाहिँ नि पोस्टिङ भनेको बझाङ, त्यति बेला जिल्ला पञ्चायत सचिवालय भन्थ्यो। जिल्ला पञ्चायत सचिवालयको योजना तथा प्रशासकीय अधिकृतबाट मैले सेवा प्रवेश गरेँ मैले। र त्यहाँ जान पनि असाध्यै गाह्रो थियो। म चाहिँ नि पोस्टिङ भएर जाँदाखेरि प्लेनको टिकट पाइने, हेर्नुहोस्, सबभन्दा ठुलो चाहिँ नि समस्या त्यहाँ आइलाग्यो। अनि के गर्ने भन्दाखेरि म अछाम गएँ, साँफेबगर, काठमाडौँबाट साँफेबगर प्लेनमा गएर 3 दिन लगाएर म 3 दिन हिँडेर चाहिँ बझाङमा म चाहिँ आफ्नो अफिसमा जोइन गर्न गएको छु संज्ञाजी।
अनि अब जुन अब यसरी 43 सालबाट सेवा प्रवेश गर्नुभयो, सुरुवातमै 3 दिन पैदल हिँडेर चाहिँ जागिर खाइयो, सुरुको अनुभव त्यस्तो रह्यो। अलिकति जुन त्यो दिनहरू सम्झिँदाखेरि निजामती सेवामा, सरकारी सेवामा काम गर्दाका सुख दुःखका अनुभवहरू के कस्तो सम्झिनुहुन्छ, अलिकति सेयर गर्नुहोस् न।
असाध्यै राम्रो क्वेसन गर्नुभयो मलाई। मलाई दुई तिनवटा सम्झना छ। मलाई अलिकति चाहिँ नि दुःख परेको अथवा अप्ठ्यारो परेको, कार्यालयको काम गर्दाखेरि अप्ठ्यारो परेको मलाई सम्झना छ अहिले पनि। त्यति बेला हेर्नुहोस्, म चाहिँ नि योजना तथा प्रशासकीय अधिकृत रूपमा काम गरिरहेको थिएँ। सस्तो अधिकृत भनिन्थ्यो त्यसलाई। जिल्लामा चाहिँ एलडिओले अधिकार दियो काम पायो। एलडिओले अधिकार दिएन भने बिना काम त्यत्तिकै चाहिँ नि कार्यालयमा बसिरहनु पर्ने अवस्था। र त्यसलाई त्यति बेला मैले आफूलाई एटेस्टेड अधिकृत भन्थेँ। कुनै यो नागरिकता एटेस्टेड गर्नुपर्ने, सर्टिफिकेटहरू एटेस्टेड गर्नुपर्ने, सरकारी कर्मचारीले गर्नु पर्थ्यो, एटेस्टेड अधिकृत भन्थेँ। र चाहिँ नि त्यही बिचमा मैले एउटा नागरिकताको सिफारिस गरेँ, तर त्यो गलत सिफारिस, गलत भएको रहेछ। त्यो सिफारिस चाहिँ नि स्थानीय प्रधान पञ्चको सिफारिसको आधारमा मैले नागरिकता सिफारिस गर्नु पर्यो।
कुन कुन ठाउँको कुरा यो?
बझाङको कुरामा।
बझाङकै।
अनि त्यसपछि त्यो मान्छे गलत रहेछ चाहिँ नि, र नागरिकता त गएन, तर मैले असाध्यै दुःख पाएँ त्यो कारणले। अब मेरो नाममा चाहिँ नि त्यो चाहिँ नि उजुरी पनि परेको थिएन, तत्कालीन प्रधान पञ्चको नाममा उजुरी परेको थियो, यसरी गलत सिफारिस भयो भनेर। र म त्यहाँबाट सरुवा भएर महेन्द्रनगर आइसकेपछि मलाई बयान दिनका लागि बझाङ बोलाइयो, पुनः बोलाइयो।
पुनः बोलाइयो।
असारको महिना थियो, हेर्नुहोस्, प्लेन सुविधा थिएन, प्लेन बन्द भइसकेको थियो। खाद्य संस्थानको चार्टर गोदाम खाद्यको चार्टरको बोरामाथि बसेर म चाहिँ नि बझाङ गएर मैले बयान दिएर आएको अवस्था म त्यो कहिले पनि बिर्सिन्न। र त्यसपछि मैले कुनै पनि नागरिकतामा सिफारिस मैले गरिनँ, किनभने बझाङ जस्तो ठाउँमा जहाँ नागरिकता पनि गएको थिएन, अर्को कुरो त्यो चाहिँ नि सिफारिस त गलत थियो, प्रधान पञ्चको सिफारिस गलत थियो, तर नागरिकता नगएको कारणले अनाहकमा मैले दुःख पाएँ। र त्यसपछि मलाई यो नागरिकता सिफारिस भनेपछि असाध्यै हेडेक हुने एउटा घटना त्यो बिना कारण मैले चाहिँ दुःख पाएँ एउटा।
बिना कारण दुःख पाइयो त्यो पनि।
र दोस्रो मैले दुःख पाएको भनेको यो 64 साल, 63-64 सालको यो मधेस आन्दोलनमा म चाहिँ धनुषाको प्रमुख जिल्ला अधिकारी भएर म गएँ। र त्यसको लगत्तै म गएको लगत्तै 2-3 महिनाभित्रै मधेस आन्दोलन सुरु भयो त्यहाँ जिल्लामा। र अफिसमा बस्न असाध्यै गाह्रो, असाध्यै टर्चर भयो मलाई त्यहाँ चाहिँ नि। र राति फोन आयो, पैसा चाहियो भन्छन् अन्डरग्राउन्डबाट, र कुनै सरकारी कार्यक्रम बिथोल्छु म, पैसा चाहियो भन्छन्। हेर्नुहोस् है, अब त्यस्तो स्थिति मैले चाहिँ 9 महिना सहेँ धनुषामा। र मलाई 9 महिना बसेँ म।
यद्यपि बस्नुभयो 9 महिना।
र चाहिँ नि मैले म लो प्रेसरको मान्छे, म त्योभन्दा अगाडि लो प्रेसरको मान्छे थिएँ। मलाई धनुषा गइसकेपछि मलाई हाई प्रेसर भयो र हाई प्रेसर भएर मैले चाहिँ त्यही धनुषाबाट नै मैले चाहिँ अहिले प्रेसरको औषधि खाइरहेको छु।
स्वास्थ्यमा।
र त्यसपछि त्यो पैसा नदिएको कारणले जिल्ला विकास समितिको चाहिँ सूचना शाखामा बम पनि पड्काइयो। हेर्नुहोस् चाहिँ त्यस्तो अवस्था सिर्जना भयो र अत्यन्त आतङ्कित भएँ म। र मलाई के लाग्छ भने मैले सबभन्दा चाहिँ नि यो 9 महिना 31 वर्ष मैले चाहिँ सरकारी सेवामा रहेँ र त्यो 9 महिना मेरा लागि अत्यन्त असाध्यै कष्टपूर्ण भयो चाहिँ। र त्यसपछि मैले असारको 3 गते मैले चाहिँ असार मसान्तको प्रवाह नगरिकन म जिल्ला छोडेर हिँडेँ र त्यसपछि त्यहाँ चाहिँ धनुषा गइनँ। र त्यो सम्झिँदाखेरि म अहिले पनि मलाई कहाली लाग्छ। राति फोन मानसिक तनाव त्यस्तै छ, शारीरिक तनाव त्यस्तै छ।
मानसिक तनाव त्यस्तै
हेर्नुहोस्, त्यो भएको हुनाले त्यो घटना पनि म चाहिँ नि आफ्नो यो जागिरी जीवनबाट बिर्सन सकिनँ।
असाध्यै दुःखद भयो। एक त स्वास्थ्यमा पनि प्रेसर आएको, औषधि नै खानुपर्ने अवस्था भयो।
हजुर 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 खानुपर्ने, हजुर हजुर
यो दुःख अथवा समस्या सँगसँगै केही खुसीका कुराहरू, मैले सेवा प्रवाह गर्दा यसो गर्न पाएँ भन्ने आत्मसन्तुष्टिहरू केही छन्?
हजुर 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 असाध्यै मैले दुई तिनवटा ठाउँमा जिल्ला विकास समितिमा मलाई खुसी भएको अवस्था पनि छ। एउटा चाहिँ नि यो मकवानपुर जिल्लामा म स्थानीय विकास अधिकारी हुँदाखेरि चाहिँ पेस्की फर्चोटमा म पहिलो नम्बर भएँ म चाहिँ मकवानपुर जिल्लामा। र मैले चाहिँ यो समीक्षा चाहिँ गोष्ठीमा मलाई चाहिँ पुरस्कृत पनि गरियो। मलाई त्यो असाध्यै खुसीको क्षण लाग्छ, किनभने मैले आफूले सम्पादन गरेको विषय त्यो पेस्की फर्चोटलाई मैले असाध्यै प्राथमिकता दिएर काम गरेँ र नेपालकै नम्बर 1 पनि हुन पाएँ मैले। त्यो असाध्यै खुसीको क्षण लाग्छ मलाई। दोस्रो चाहिँ म कञ्चनपुर जिल्लामा स्थानीय विकास अधिकारी भएर जाँदाखेरि कञ्चनपुर जिल्ला 3 वर्षसम्म एमसिपिएममा फेल भएको थियो। र त्यसपछि म धेरै त बसिनँ त्यहाँ, 5 महिना 6 महिना जति बसेँ। मैले त्यो एमसिपिएमको पुरै चाहिँ त्यो चाहिँ कर्मचारीहरूलाई त्यो ओरिएन्टेसन गराएर सबै चाहिँ काम गरेर जब म त्यहाँबाट सरुवा भएर अर्को जिल्लामा गएँ र त्यसको रिजल्ट पछि के आयो भन्दाखेरि 71% ल्याएर चाहिँ कञ्चनपुर जिल्ला चाहिँ पास भयो। चाहिँ मलाई त्यो चाहिँ मैले गरेको चाहिँ काम चाहिँ देखि पनि म धेरै खुसी लाग्यो मलाई।
4-5 वर्षदेखि फेल भइरहेको जिल्ला होइन?
चाहिँ फेल 3 वर्षदेखि फेल भइरहेको जिल्ला म गएर अलिकति चाहिँ मैले ओरिएन्टेसन गराएर त्यसपछि 71% ल्याएर चाहिँ त्यो जिल्ला पास भयो र थप अनुदान पनि आयो त्यो जिल्लालाई, म खुसी भएँ।
थप अनुदान पनि आयो।
र तेस्रो चाहिँ नि यो कैलालीमा हुँदाखेरि अब एमसिपिएममा फेल गराइयो, जबरजस्ती फेल गराइयो। चाहिँ नि पहिलाको टिमले चाहिँ नि पास गराएको चाहिँ नि एमसिपिएम क्युएको टोली गएर फेल गरायो। फेल गराएको कारणले अनि फेल गरायो। फेल गराएपछि कारण के भन्दाखेरि त्यो चाहिँ नि पेस्की र बेरुजको विवरण निर्धारित अनुसूची फारममा नराखेको भनेर फेल गराइयो। अन्य जिल्लाहरूले त्यो अनुसूची फारममा राखेका थिएनन्, उनीहरू पास भएको छन्, कैलाली जिल्ला फेल भएको छ।
पास भए।
त्यसकारण मैले अन्य जिल्लाबाट विवरणहरू मगाएर उनीहरूले राखेको कुन ढाँचामा राखेको छ त्यो सम्पूर्ण विवरण मगाएर मैले वित्तीय आयोगमा उजुरी गरेँ। वित्तीय आयोगको इतिहासमा पहिलोचोटि चाहिँ नि त्यो उजुरी उप चाहिँ छानबिन भएर फेल भएको जिल्लालाई पुनः पास गरियो।
पास गरियो।
मलाई त्यो असाध्यै चाहिँ त्यो बेलामा पनि मलाई असाध्यै मैले गरेको कार्य सम्पादनको कारणले म असाध्यै खुसी भएको अवस्था पनि थियो। मलाई कैलाली जिल्लाको लागि फेल भएकोलाई मैले फेरि पुनरावेदन गरेर पास गराएँ, त्यो पनि मलाई असाध्यैको खुसीको क्षण लाग्छ।
त्यो जिल्लाको लागि ठुलो कुरा भयो, जति करोडौँ अनुदान आउने कुरा रोकिनु विकासमा चाहिँ धेरै असर पर्थ्यो नि त्यसले।
जिल्लाको लागि ठुलो कुरो भयो। हजुर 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 हो,
जस सुखद क्षणहरू धेरै छन्।
हजुर धेरै छन्। अब त्यो सम्झिन अब यो 30-31 वर्षको उसमा चाहिँ यसो कुनै मौका पाए सम्झिन सकिन्छ, नभए मुख्य चाहिँ सुख र दुःखका कुराहरू मैले यहाँहरूलाई निवेदन गरेँ। अनि म के भन्दाखेरि कार्यालयको काम गर्दाखेरि म असाध्यै अनुशासित मान्छे, म अलिकति अनुशासन प्रति अनुशासित हुनुपर्छ कार्यालय भन्ने मान्छे, अलिकति कडा मान्छे, अलिकति बोल्न म चाहिँ नि अलिकति रुखोले पनि बोल्थेँ म चाहिँ नि। र त्यो मैले के भन्दाखेरि मेरो व्यक्तिगत स्वार्थको लागि होइन, त्यो संस्थाको लागि मैले चाहिँ बोलेको हुन्छ र भन्थेँ गोकर्णजीको चाहिँ नि गोकर्णजी त कडा बोल्नुहुन्छ भन्थे। तर चाहिँ त्यो कडा म आफ्नो लागि होइन कि मैले त्यो संस्थाको लागि कडा बोलेको हुँ, बोलेको जस्तो लाग्छ मलाई। धेरै कुराहरू छन् संज्ञाजी। अब यी मैले अब लगभग 15-20 वटा जिल्ला जतिमा मैले चाहिँ आफ्नो यो सेवा मैले दिएँ नेपाल सरकार निजामती सेवामा रहँदाखेरि। धेरै ठाउँमा त्यस्ता चाहिँ अनुभवहरू छन्। अब त्यसलाई चाहिँ अहिले सबै विस्तारित रूपमा भन्न सकिने अवस्था छैन। अनि स्रोत साधन प्रशस्त छन् अहिले। चाहिँ नि काम गर्न, कार्यालय व्यवस्थापन गर्नका लागि आवश्यक पर्ने स्रोत साधनहरू लगायत चाहिँ नि सबै कुराहरू प्रशस्त मात्रामा चाहिँ छन् र नीति नियम पनि पर्याप्त छ नै जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले यिनीहरू सबल पक्ष हुन्। अब यो चाहिँ बजेट, स्थानीय स्रोत साधन र नीति नियमलाई चाहिँ फलो गरेर चाहिँ जाँदाखेरि चाहिँ यो स्थानीय तहहरूले आफ्नो चाहिँ कार्य सम्पादनलाई उचित ढङ्गले सम्पादन गर्न सक्छन् भन्ने मलाई लाग्छ। र अब दुर्बल पक्षका कुरा अलिकति गर्दाखेरि अब योजना पद्धति छ, केही चाहिँ जिल्ला विकास समितिहरूले तत्काल त्यो चाहिँ चुनाव 54देखि 59सम्म चाहिँ पिरियडिक प्लानहरू पनि बनाए र त्यो पिरियडिक प्लान बनाउने काम मात्रै भयो, त्यसलाई चाहिँ फलो गरिने पद्धति भएन। र चाहिँ 14 स्टेप्स अफ प्लानिङ भन्ने गरिन्छ, चाहिँ सहभागितामूलक योजना तर्जुमा पद्धति जुन भनिन्छ त्यो औपचारिकता मात्र सीमित भएका छन्। जाने त्यो चाहिँ स्टेपहरू पालना गर्ने, त्यसलाई चाहिँ कागजमा सीमित गर्ने र औपचारिकता मात्रै चाहिँ लैजाने यस्तो किसिमको छ। त्यो अलिकति दुर्बल पक्ष भएको छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ यो विकास निर्माणमा कनिका छर्ने प्रवृत्ति छ। अलिकति राम्रो विकास गरौँ, चाहिँ प्लान्ट विकास गरौँ भन्ने छैन, चाहिँ थोरै थोरै चाहिँ बजेट हालेर चाहिँ कनिका छर्ने अथवा चाहिँ यो बर्सातमा बगाउने यस्तो प्रवृत्ति चाहिँ छ। त्यो पनि एउटा दुर्बल पक्ष हो जस्तो लाग्छ मलाई। अर्को विकास निर्माणमा अब हामी demand driven plus supply driven भन्छौँ। अब डिमान्ड ड्रिभनलाई त्यति साह्रो हामीले महत्त्व दिएका छैनौँ, अलिकति हामीले सप्लाई ड्रिभनलाई नै अलिकति अहिले पनि हेरिरहेको अवस्था छ। र चाहिँ नि अर्को संस्थागत विकासमा ध्यान पुगेको देखिँदैन। त्यो संस्था हाम्रा लागि हो, हामीले गर्नुपर्छ भन्ने पनि भावना छैन चाहिँ नि। त्यसैले अब संस्थागत विकासका लागि ध्यान नजानु पनि एउटा दुर्बल पक्ष जस्तो लाग्छ मलाई। अर्को स्थानीय निकाय, स्थानीय तहका कर्मचारीहरू क्यारियर डेभलपमेन्ट पनि चाहिँ नगण्य छ। त्यहाँ चाहिँ अब सेवा प्रवेश गरेपछि के हुने, भोलिका दिनमा कसरी जाने, मेरो क्यारियर कहाँसम्म पुग्ने लगायतका कुराहरू चाहिँ छैन। र स्थानीय सेवा आयोग गठन गर्ने कुरा अहिलेदेखिको कुरो होइन, 55 सालदेखिको कुरो अहिलेसम्म स्थानीय सेवा आयोग गठन हुन सकेको अवस्था छैन। र अर्को स्थानीय स्रोत साधनको चाहिँ परिचालनमा ध्यान दिएको छैन। सधैँ केन्द्रको बजेट सधैँ केन्द्रीय अनुदानमा मात्रै हेर्ने प्रवृत्ति छ। स्थानीय तहको स्रोत साधन प्रशस्त छन्, त्यसलाई चाहिँ परिचालन गर्न सकिएको अवस्था छैन। र अर्को चाहिँ कर्मचारीहरूमा आचार संहिता, कर्मचारीहरूको आचार संहिता छैन, जनप्रतिनिधिहरूको आचार संहिता बनेको छैन, कसले के गर्ने के नगर्ने भन्ने विषयका कुराहरू पनि त्यहाँ चाहिँ अभाव देखिन्छ। र अर्को चाहिँ समन्वयको अभाव छ। यो चाहिँ विषयगत निकायहरू, सरकारी निकायहरूका बिचमा पनि त्यति राम्रो समन्वय छैन, गैर सरकारी संस्थाहरूका बिचमा समन्वय छैन, गैर सरकारी संस्थाहरू मनपरी ढङ्गले काम गरिरहेको अवस्था छ। जिल्ला विकास समिति, गाउँ नगरपालिकाहरूलाई आफ्ना कार्यक्रमहरू पनि दिन कन्जुस्याइँ गर्ने प्रवृत्ति यो चाहिँ गैर सरकारी संस्थाहरूमा छ।
त्यसको अनुगमन पनि छैन।
त्यसको अनुगमन पनि छैन। र त्यसलाई चाहिँ नि भोलि स्थानीय निकायले हाम्रो ठाउँमा काम गरेको भन्ने प्रमाणित गरेर लिने आधार पनि चाहिँ केन्द्रले बनाएको अवस्था छैन। त्यसैले त्यो चाहिँ देखिन्छ। र अर्को पारदर्शिता, काम त गर्छौँ, काम गरेर जनतालाई देखाउनु पर्यो र फिडब्याक लिनुपर्ने हो हामीले, होइन? तर पारदर्शिता नै हामीले गर्न सकेका छैनौँ र चाहिँ हामीले गरेका कामहरू, आएको बजेटहरू कसरी खर्च भएको छ, कसले खर्च गरेका छ लगायतका कुराहरू यो पारदर्शिताको पनि चाहिँ कमी मैले देखेको छु।
भनेपछि सुशासन र पारदर्शिताको कुरा चाहिँ नीति नियममै मात्रै सीमित छ।
नीति नियममा मात्रै छ। त्यसलाई चाहिँ हामीले एउटा चाहिँ औपचारिकता मात्रै चाहिँ सीमित गरेका छौँ। जस्तो 2-3 महिनामा मासिक मासिक रूपमा त्यो खर्चको विवरण सार्वजनिक गर्नुपर्ने भन्छ, त्रैमासिक रूपमा चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ सार्वजनिक गर्नुपर्ने कुराहरू छ, त्यो छ व्यवस्था, तर त्यसलाई चाहिँ के भन्दाखेरि औपचारिकता मात्र सीमित छ, त्यो चाहिँ गर्नुपर्छ भन्छन्, चाहिँ त्यो रूपले मात्रै लिइन्छ। र अर्को दण्ड र पुरस्कारको पनि व्यवस्था छैन। हेर्नुहोस्, दण्ड दिनु पर्यो भने ट्रेड युनियनहरू अगाडि आइहाल्छन्, पुरस्कार दिनु पर्यो भने त्यसलाई किन पुरस्कार दियो भनिन्छ, होइन? त्यो व्यवस्थित छैन, दण्ड र पुरस्कारको कुरो पनि व्यवस्थित छैन। अब मैले यहाँहरूसँग यी सबल पक्ष र दुर्बल पक्षका कुरा गर्दाखेरि अब के गर्नु पर्ला त भनेर मैले अलिकति के गर्नु पर्ला भनेर यहाँहरूसँग कुरा गर्दाखेरि अहिले अब निर्वाचित जनप्रतिनिधि पनि आउनु भएको छ। अब म उहाँहरूलाई मेरो आग्रह स्थानीय तहमा अब के गर्नु पर्ला भन्दाखेरि पहिला त प्लान बनाउनु पर्यो, 5 वर्षको पिरियडिक प्लान बनाउनु पर्यो। जनप्रतिनिधिहरूले मैले के गर्ने हो, 5 वर्षमा मेरो दिशा कता जाने हो भन्ने किसिमको पिरियडिक प्लान बनाउनु पर्यो र चाहिँ एनुअल प्लानलाई त्यो पिरियडिक प्लानसँग आबद्ध गराउनु पर्यो। कमसेकम 60% मात्रै आबद्धता गर्न सक्यो भने पनि एउटा प्लान्ड वेमा विकास हुन सक्छ, होइन? त्यो एउटा गर्नुपर्छ जस्तो लाग्छ मलाई। र अर्को सेवा प्रवाह दिनानुदिन बढिरहेको छ, जनताहरूका चाहिँ आकाङ्क्षाहरू दिन प्रतिदिन बढिरहेका छन्। अनि यो सेवा प्रवाहलाई चुस्त र दुरुस्त बनाउनको लागि नियमित रूपमा O&M survey गर्नुपर्छ। नियमित रूपमा मैले भन्न खोजेको कम्तीमा 5 वर्षको एकचोटि O&M survey गरेर चाहिँ नि हाम्रो अधिकार के हो, हामीले के काम गरिरहेछौँ, त्यो काम गर्नको लागि हाम्रो जनशक्ति पर्याप्त छ कि छैन, स्रोत साधन पर्याप्त छ कि छैन लगायतका कुराहरूको O&M survey गर्नुपर्छ जस्तो लाग्छ मलाई। र अर्को चाहिँ नि जनप्रतिनिधि र कर्मचारी, हेर्नुहोस् जनप्रतिनिधि आउनु भएको छ अहिले, भर्खर कोरा हुनुहुन्छ, उहाँलाई थाहा छैन कार्यालय व्यवस्थापन के हो, नीति नियमका कुराहरू के छन्, ऐन नियमका कुराहरू के छन्, उहाँहरूलाई जानकारी छैन। त्यसैले चाहिँ जनप्रतिनिधिहरूलाई र चाहिँ कर्मचारीहरूलाई नियमित रूपमा चाहिँ यो तालिमको व्यवस्था गर्दै जाने, वार्षिक रूपमा बजेट छुट्याउने र तालिम गराउँदै जाने र जनप्रतिनिधिहरूलाई सबै कुराको चाहिँ ज्ञान दिलाउने, ताकि उनीहरूले भोलि त्यो जानेर आफूले चाहिँ गर्नुपर्ने सेवाहरू सम्पादन गर्न सकुन् भन्ने लाग्छ मलाई। अर्को अब स्थानीय तहमा अब सेवा आयोग नै गठन गर्नुपर्छ, यो अनि यस्तो तालले हुँदैन। र उनीहरूको स्थानीय तहका कर्मचारीहरूको पनि वृत्ति विकासका कुराहरू छन्, क्यारियर डेभलपमेन्टका कुराहरू छन्। त्यसैले त्यो सेवा आयोग गठन गरेर स्थानीय तहको चाहिँ सेवा बनाउनुपर्छ भन्ने लाग्छ मलाई। र गैर सरकारी र सरकारी संस्थाको अहिले जुन बजेटहरू स्थानीय तहमा एउटा चाहिँ खालि औपचारिकताको कुरो मात्रै गरिन्छ संज्ञाजी, र त्यसलाई चाहिँ स्थानीय तहको बजेटमै चाहिँ प्रविष्ट गराउने, स्थानीय तहको बजेटमा कति बजेट छ, उहाँहरूको कार्यक्रम के छ, कमसेकम बजेट र कार्यक्रम चाहिँ स्थानीय तहको चाहिँ स्थानीय तहको चाहिँ उसलाई जानकारी गराउने र त्यहाँको चाहिँ निर्देशनानुसार आवश्यकता अनुसार चाहिँ काम कारबाहीहरू गैर सरकारी संस्थाहरूले गर्ने प्रवृत्तिको विकास हुनुपर्छ। र अर्को चाहिँ अब यो मैले अघि पनि भने पारदर्शी बनाउने आफूले गरेका काम कारबाहीहरूलाई र जनताले दिएका चाहिँ कुराहरूलाई पृष्ठपोषणको रूपमा स्वीकार्ने त्यो परिपाटीको चाहिँ विकास गर्नुपर्छ जस्तो लाग्छ मलाई। र अर्को चाहिँ कर्मचारीहरूलाई दण्ड र पुरस्कारको व्यवस्था गरेर यो चाहिँ कार्य सम्पादनसँग आबद्ध गर्नुपर्छ भन्ने लाग्छ। यति हामीले स्थानीय तहमा गर्न सक्यौँ भने सुशासन लगायतका कुराहरू हुन सक्छन्, जनताले चाहिँ छिटो छरितो ढङ्गले सेवा सुविधा प्राप्त गर्न सक्छन् जस्तो लाग्छ मलाई।
अब यो भयो स्थानीय विकासको कुरा, विशेष त स्थानीय तहका कुराहरू भए होइन, के गर्ने भन्ने कुरा।
हजुर
अब भूमि सुधारको अवस्थाको बारेमा पनि अलिकति केही उल्लेख गरिदिनुहोस् न। भूमि सुधारमा पनि 2 वर्ष यहाँ बसिसक्नु भएको छ।
सङ्घ्याजी, म धेरै चाहिँ 2 वर्ष जति बसेँ। म स्थानीय चाहिँ कार्यालयमा म बसिनँ, भूमि सुधार र मालपोत कार्यालयमा बसिनँ, मन्त्रालय तहमै बसेर मैले भूमि सुधारमा सेवा गरेँ। र मैले भूमि सुधारलाई कस्तो बुझेको छु भन्दाखेरि एउटा यो परम्परागत शैलीमा चलिरहेको छ यो भूमि सुधार, आधुनिकतातर्फ चाहिँ लाने कुरामा पटक्कै चाहिँ ध्यान गएको छैन भन्ने मलाई लाग्छ। र यो चाहिँ अब नापीमा नयाँ नयाँ प्रविधिहरू आइसकेका छन् हेर्नुहोस् विश्वमा। अब हामी उही पुरानो प्रविधिमा अहिलेसम्म चाहिँ अझै पनि ढड्डामै भर परिरहेको अवस्था छ।
अझै पनि ढड्डामै भर परिरहेछौँ।
मालपोतका ढड्डाहरू हेर्नुहुन्छ भने उराट लाग्दा उदेक लाग्दा छन्, त्यो कहाँ च्यातिएको छ, कहाँ चाहिँ हराएको छ, के भएको छ, कुन कुनामा छ, अस्तव्यस्त छ हेर्नुहोस् होइन, कति दुःख छ।
अस्तव्यस्त छ असाध्यै। सेवाग्राहीलाई कति दुःख छ, त्यहाँ एउटा सानो कामको लागि जानु पर्यो भने पनि महिनौ दिन लाग्छ।
हजुर हजुर हजुर, एकदम चाहिँ त्यस्तो अवस्था छ। अब यसलाई चाहिँ अब चाहिँ सबै अब कम्प्युटराइज पद्धति अपनाउनु पर्छ भन्छु मैले भूमि सुधारमा। चाहिँ यो चाहिँ ब्लु बुकका लगायतका कुराहरू, उनीहरूको चाहिँ सबै चाहिँ यो नक्सा लगायतका कुराहरू पुरा एउटा चाहिँ कम्प्युटराइज चाहिँ गरेर त्यो कम्प्युटरकै माध्यमबाट चाहिँ यसलाई कार्य सम्पादन गर्नुपर्ने चाहिँ जरुरी मैले देख्छु। र अर्को यो जिल्लामा विभिन्न 3टा कार्यालयहरू छन् हेर्नुहोस्, मालपोत छ, नापी छ, भूमि सुधार छ। अब यिनीहरू चाहिँ एउटै मन्त्रालय अन्तर्गतका कुराहरू एउटै विषयसँग सम्बन्धित छन्। यिनीहरूलाई चाहिँ एउटै संस्थागत संरचना ल्याउनु जरुरी ठानेको छु मैले चाहिँ। जस्तो केन्द्रमा चाहिँ भूमि सुधार त मालपोत विभाग भनेर आइसकेको छ। अब यो भूमि सुधार र नापीलाई पनि एउटा मर्ज गरेर केन्द्रमा पनि एउटा चाहिँ बनाउने र जिल्ला तहमा पनि एउटा गरायौँ भने जनताले चाहिँ छिटो छरितो ढङ्गले चाहिँ त्यो सेवा सुविधा पाउँछन् भन्ने मलाई लाग्छ।
धाइरहनु परेन दुईतिर, एकैतिरबाट।
धेरै ठाउँमा धाइरहनु परेन। जस्तो यहाँ हेर्नुहोस् अहिले अब चाहिँ दिल्ली बजारमा मालपोत कार्यालय छ, अनि मैती देवीमा गएर चाहिँ नापी कार्यालय छ त्यसको चाहिँ।
नापी।
अब जनतालाई कति दुःख भयो, कमसेकम एउटै सङ्गठन संरचनाभित्र एउटै छातामुनि भएको भए जनताले यो कोठाबाट त्यो कोठामा गएर सेवा पाउन सक्थे होइन। त्यसैले त्यसतर्फ पनि अलिकति ध्यान जानु जरुरी छ। भूमि सुधारको बारेमा मैले 2 वर्षमा लगभग बुझेको यति विषय हो र त्यहाँ सुधारको धेरै ठुलो खाँचो छ भन्ने मैले महसुस गरेको छु।
अब सरकारी सेवा प्रवेश अथवा सरकारी सेवामा चाहिँ यहाँको अनुभवको अन्तिम अन्तिम समय चाहिँ गृह प्रशासनमै बित्यो होइन, भर्खरै रिटायर हुनुभएको छ। गृह प्रशासनको विषयमा चाहिँ यहाँको अनुभव कस्तो रह्यो र गृह प्रशासनको अवस्थालाई कसरी हेर्नुभयो यहाँले?
सङ्घ्याजी, अब यो गृह मन्त्रालय मेरा लागि अत्यन्त नयाँ पनि हो र मैले लगभग धेरै सेवा गर्ने मौका पनि पाइनँ। म लगभग 7-7.5 महिना जति मैले 7 महिना सेवा गर्ने मौका पाएँ। डोटी जिल्लाको कामु प्रमुख जिल्ला अधिकारी भएर मैले सेवा गरेँ र त्यहाँ डोटीबाटै म अहिले चाहिँ सेवानिवृत्त भएको छु। अब यो गृह प्रशासनको कुरा गर्दाखेरि पहिला गृह प्रशासनलाई के भन्थ्यो भन्दाखेरि बजेटै नभएको अफिस भनिन्थ्यो। अब चाहिँ नि जिल्लामा सिडिओ साहबले चढ्ने गाडीलाई तेल पुग्दैन थियो, अन्य कार्यालयसँग माग्नुपर्ने स्थिति, कार्यालयमा कार्यालय सामान हुँदैन थियो, चाहिँ अन्य कार्यालयसँग माग्नुपर्ने स्थिति थियो पहिला चाहिँ। अहिले चाहिँ बजेटको अभाव छैन जस्तो लाग्छ मलाई, बजेटको अभाव घट्दै गएको छ।
अन्यत्र हारगुहार गर्नु पर्दैन अब।
अहिले चाहिँ कहीँ पनि मैले 7 महिनामा मैले कहीँ पनि हारगुहार गरिनँ, कार्यालयकै बजेटले मैले चाहिँ कार्यालय चाहिँ सञ्चालन गरेँ। त्यसकारण बजेट चाहिँ बढ्दै गएको छ। बजेटको समस्या अहिले चाहिँ गृह प्रशासनमा छैन जस्तो मलाई लाग्छ। तर समस्या अलिकति के छ भने ऐन नियम धेरै पुराना छन् हेर्नुहोस् छैन। अब स्थानीय प्रशासन ऐन 2028 चाहिँ हेर्नुहोस्, अब त्यसमा समय सापेक्ष सुधारको खाँचो छ।
सुधार गर्नुपर्ने छ।
त्यस्तै अन्य ऐनहरू 15-16 सालका ऐन नियमहरू छन्, तिनमा समय सापेक्ष सुधारको खाँचो छ। त्यसैले चाहिँ यो चाहिँ गृह प्रशासन अन्तर्गतका ऐन नियमहरूलाई अलिकति संशोधन गरेर सुधार गरेर नयाँ ढङ्गले आवश्यकता अनुसार संशोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अब काम कारबाही हेर्नुहोस्, नागरिकता बाँडिन्छ चाहिँ त्यसपछि चाहिँ अन्य काम कारबाहीहरू चाहिँ जुन जिल्ला प्रशासनबाट गरिन्छ, कहीँ त हेर्नुहोस् चाहिँ त्यो नागरिकताको ऊ नै भेटिँदैन, फाइलै भेटिँदैन र चाहिँ नि त्यो पोका कहाँ छन् भन्ने कुरो पनि थाहा छैन। त्यस्तो अवस्था छ त्यहाँ चाहिँ त्यो उसको। अनि त्यही भएको हुनाले त्यसलाई चाहिँ नि अलिकति त्यो चाहिँ सुधार गर्नुपर्ने र कम्प्युटराइज गर्नुपर्ने। अब सबै कागजातहरू चाहिँ कम्प्युटराइज गरेर राख्ने र त्यो ढड्डा खोजिरहनु नपर्ने त्यो सिस्टमको विकास चाहिँ पनि गृह प्रशासनमा गर्नुपर्ने जरुरी मैले देखेको छु। र केही सुधारहरू त भइरहेछ, हामीले थालनी पनि गऱ्यौँ, कम्प्युटराइज गर्ने कार्यको शुभारम्भ गऱ्यौँ, त्यो कामको थालनी पनि गरेका छौँ। तर पनि चाहिँ नि अब यो पुराना रेकर्ड नभइकन कम्प्युटराइज गर्नु पनि गाह्रो हुने, त्यो रेकर्ड खोज्ने, ए साथी हो रेकर्ड खोज न भन्दाखेरि भेटिँदै भेटिँदैन सर भन्छन्। अब नभेटेको कारणले जनताले चाहिँ नि दुःख पाउने अवस्था आउँछ र अनि एउटा चाहिँ सिडिओले एउटा नीति निर्णय गरिदिएर चाहिँ पछि फेला परेका बखत उ गर्ने गरेर भनेर त्यस्तो निर्णय गरेर नागरिकता दिनुपर्ने चाहिँ अवस्था पनि अहिलेको अवस्थामा छ। र अर्को चाहिँ नि गृह प्रशासन अथवा जिल्ला प्रशासनको कुरा गर्दाखेरि अब यो इन्टेलिजेन्स पक्ष अलिकति कमजोर छ, इन्टेलिजेन्स पक्ष कमजोर छ, स्रोत साधन छैन त्योसँग, मानिसहरू चाहिँ त्यति छैन। त्यसैले यो इन्टेलिजेन्स पक्षलाई अलिकति यो चाहिँ जिल्ला प्रशासनको अथवा गृह प्रशासनको मुख्य हात भनेको नि इन्टेलिजेन्स हो। इन्टेलिजेन्सको माध्यमबाट भोलि चाहिँ नि शान्ति सुरक्षा लगायतका कुराहरू सम्पादन गर्नुपर्ने भएको हुनाले इन्टेलिजेन्सलाई अलिकति सशक्त बनाउनुपर्छ, त्यसलाई स्रोत साधन युक्त बनाउनुपर्छ, अलिकति दक्ष जनशक्ति कार्यकर्ता भर्ना गर्ने थलो भन्दा पनि दक्ष चाहिँ व्यक्तिहरू चाहिँ ल्याएर त्यो इन्टेलिजेन्सलाई अलिकति व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ मलाई सङ्घीयजी।
हस्, यहाँको महत्त्वपूर्ण अनुभवका कुराहरू, संस्थागत कुराहरू चाहिँ हामीसँग संवादमा सेयर गरिदिनु भयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद सङ्घीयजी। तपाईँले अब मैले 31 वर्षको दौरानमा मैले भोगेका चाहिँ जानेका कुराहरू यो तपाईँको टिभी टुडे मार्फत चाहिँ जानकारी गराउने अवसर दिनुभएकोमा म यहाँ टिभी टुडेप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले टुडे संवादमा पूर्व प्रमुख जिल्ला अधिकारी गोकर्ण शर्मासँग उहाँका अनुभवका कुराहरूमा आधारित रहेर कुराकानी गर्यौं। यही संवादसँगै आजको लागि हामी कार्यक्रमबाट यहाँहरूमा बिदा हुन चाहन्छौँ। नमस्कार।